कति छ अहिले नेसनल प्लेयरको स्यालेरी बेसिस भयो?
30,000 थियो, अहिले छैन।
त्यो पनि छैन?
म त अहिले सबैभन्दा बेरोजगार मान्छे हो, तर पनि आउँदैन।
तपाईँलाई स्यालेरी पनि आउँदैन? बहाना बनाएर डेट गएको छ रिलेसनसिपमा हुँदा? ए ओके।
मैले त छैन,
र आफ्नो एक्सलाई स्टक गर्नु भएको छ?
मैले त छैन, मैले त छैन, मैले त छैन, मैले त गरेको छुइनँ, उसले गर्यो भने मात्रै हो।
छ छ छ
छ अरे है, छ।
ओ छ छ छ।
मैले त छैन,
कञ्चनजीको पाइलट फ्रेन्डहरू देखेर जेलस भएको?
मैले त्यस्तो देखिनँ, छैन। जबरजस्ती गर, को पाइलट पेनमा तिम्रो थियो?
दुईजनाले ब्रस नगरिकन किस गर्नुभएको छ तपाईँहरूको रोमान्टिक, र दुवैजनाले सँगै
सावर लिएको छैन।
के थियो रे?
थियो, छ।
छ कि छैन? लास्ट टाइम कहाँ छ?
रिसेन्टली मालदिप्समा हामीले
रमाइलो उत्सवको छ छैन सेगमेन्टमा यति बेला हुनुहुन्छ हाम्रो नेसनल प्लेयर किरण चेम्जोङ ज्यू, त्यस्तै गरी साथमा हुनुहुन्छ उहाँको जीवन सङ्गिनी कञ्चन निरौला चेम्जोङ। तपाईँले चेम्जोङ, मिसेस चेम्जोङ राख्नुभयो जस्तो लाग्यो है?
इन्स्टाग्राम।
कहिलेबाट राख्नु भएको?
पहिले नै बिहे गर्ने बित्तिकै।
ए हो,
टिकटकमा चाहिँ राख्न मिलेन, तर कतिले कमेन्ट गर्नुहुन्छ कि राख्नु भनेर। त्यो एकाउन्ट भेरिफाइड भएपछि नाम चेन्ज गर्दा जान्छ नि त, त्यही भएर चाहिँ नराखेको हो।
ए हो। फेरि कतिले चाहिँ अहिले भनेको आफ्नो श्रीमानको के भन्छ त्यो थर क्यारी पनि गरिरहेको हुँदैन नि, तर तपाईँले चाहिँ गर्नुभएको रहेछ। ह्याप्पी हुनुहुन्छ?
Proud wife, proud husband.
हो। किरणजीले चाहिँ श्रीमतीको के भन्छ त्यो लास्ट नेम क्यारी गर्नु पर्यो भए कस्तो हुन्थ्यो होला?
अब क्यारी गर्नै परेको भए भारी होइन लिन,
भारी भारी हुन्थ्यो।
हो र?
होइन त्यस्तो होइन, उहाँले भनेको मलाई त के प्रब्लम छैन,
हुँदैन थियो होला। हो,
परेको भए त गर्नु पर्थ्यो,
अफकोर्स गरेँ।
ठिक छ।
परेन।
म वाइफ भएको भए गर्थेँ।
मैले गरेको छैन, मैले गरेको छैन।
र हिजो आज एकदम त्यो हिजो इक्वालिटीको कुरा पनि आइरहेको हुन्छ नि, श्रीमती व्रत बस्यो भने श्रीमान पनि बस्ने, अनि खुट्टा श्रीमतीको पनि ढोकिदिने त्यस्तोवाला छ।
अँ, मैले खुट्टाको पानी खाएको भाइरल भएको थियो।
ए ला हो र?
अँ, भेटेन त्यो क्लिप?
खोइ त,
तिजमा खाएको थिएँ मैले।
ए त्यो चाहिँ के अब के खानुपर्छ भनेर खाएको कि मनबाटै खानुभएको?
मलाई मन लागेर आयु लामो होस् हस्बेन्डको भनेर
खोइ म्यामलाई थाहा होला।
तपाईँले त अब खान उहाँको त खाइहाल्नुहुन्छ नि, मैले त सोचेँ कञ्चनजी।
व्रत बसेर मैले खाएको थिएँ। त्यही त कहाँबाट
मैले त अब कसरी खानु, खाइदिन्छु म त।
तपाईँले अहिले त प्रेग्नेन्सी पिरियड के भन्छ डेलिभरी बेबीको सुत्केरी छ नि त होइन, तेल लगाइदिने गर्नु भएको छ कि छैन?
पोस्टपार्टममा, पोस्टपार्टम।
वान मन्थ होइन बेबी, तिमी उता घर नजानुभन्दा अगाडि
हो।
22 डेज।
म पुरै बेबीलाई, मम्मीलाई, दुईटा बेबीलाई मै हो
मलाई पालो पिलो हुन्थ्यो। उसको फर्स्ट बेबीलाई लाएर त्यहाँ सुतायो, अनि सानोलाई लायो, अनि मेरो
नाइस नाइस।
मेन मान्छे
भने एकजना तेल लाउने मान्छेको काम गयो।
गयो।
होइन, अहिले त फेरि हायर गरेको छ।
हो, ओके, नबोलौँ अब, एकदम बोल्नु पऱ्यो भने एकदम वान लाइन मात्र बोल्नुपर्ने हुन्छ।
हस्
तपाईँहरूले मैले सोधेको अलिकति सिल्ली क्वेसन्सहरूको चाहिँ त्यही भएर ब्याटबाट आन्सर्स दिनु छ छैन भनेर ल।
हस्
इफ केहीमा इलाबोरेट गर्नु पऱ्यो भने चाहिँ एकदम सर्टकटमा है त।
हस्।
र तपाईँहरू दुवैजनालाई यो नेपालमा किन बसेछ, बेकार बसेछ होइन, हामी जस्तो मान्छेहरू खासमा अझै राम्रो कन्ट्रीमा हुनुपर्ने भन्ने फिल भएको छैन? सन्तुष्ट हुनुहुन्छ?
छैन, हामी त नेपालै बस्छौँ, बुढाबुढी
मेरो देश, मेरो देश प्राणभन्दा प्यारो छ।
प्राणभन्दा प्यारो छ।
दुःख सुख एक चुप्पडी रोटी खाएर बस्छौँ।
एक छाक खाएर पनि हामी हाम्रै देशमा बस्छौँ।
हो र? तर किरणजी त फेरि आधी वर्ष त बाहिरै हुनुहुन्छ।
त्यही भएर त देशको माया हुन्छ नि नबस्नेलाई।
काठमाडौँ झर्ने बित्तिकै मलाई कस्तो हुन्छ।
है,
फ्रेस
अस्ति रिसेन्टली पनि 10 दिन बसेर म नेपाल आउँछु कि आउँछु भनेर आएको नि।
युएस गएर
भनेपछि माया हुनको लागि छोड्नु पर्ने रहेछ केही कुरालाई।
नभए चाहिँ
यसको मतलब फेरि दुईजना छुट्टिने होइन नि। र आफ्नो एकदम सिङ्गल लाइफ मिस भएको छ आफ्टर बेबी, आफ्टर?
म त छैन,
ओके। र अलिकति जति तपाईँहरूले काम गरिरहनु भएको छ त्यो अनुसारको इन्कम नभइरहेको हो कि भन्ने फिल भएको छ?
मलाई त छैन। I'm happy होइन भाइ।
स्यालेरी भनौँ न।
स्यालेरी
सिरियसली तपाईँहरूको प्लेयरहरूको आइरहेको थियो कम्प्लेन।
प्लेयर, हाम्रो प्लेयरको त कुरै नगरौँ न होइन।
कति छ अहिले नेसनल प्लेयरको स्यालेरी बेसिस भयो?
30,000 थियो, अहिले छैन।
त्यो पनि छैन?
म त अहिले सबैभन्दा बेरोजगार मान्छे हो, तर पनि आउँदैन।
तपाईँलाई स्यालेरी पनि आउँदैन?
I'm happy.
कसरी इन्कम कसरी छ त? क्याफे छ एउटा?
क्याफे छ अनि म्यामले मलाई पालिरहनु पर्छ।
सिरियसली तपाईँको स्यालेरी छैन?
अहिले ब्यान भएको छ नि त एन्फा।
मेरो स्यालेरी छैन।
अहिले आउँदैन।
सो स्याड। तर गेमहरूबाट आउँछ होला नि त।
यस, अब त्यसरी भन्दाखेरि पनि हाम्रो चाहिँ मन्थली कन्ट्र्याक्ट
एउटा गेम खेले कति लिनुहुन्छ?
बेसमा कन्ट्र्याक्ट
हुन्छ।
त्यो त कति हुन्छ कन्ट्र्याक्टमा मिनिमम म्याक्सिमम? ल तपाईँ जतिको नेसनल प्लेयर चलेको प्लेयरले कति पाउँछ?
नेपालमा खेलेर त नेपालको डोमेस्टिक लिगमा त मलाई त्यति आइडिया भएन, तर मैले सुनेको अनुसार चाहिँ नेपालमा पनि 2 लाख कति नेसनल प्लेयरहरूले 230, 2 लाख 30।
भनेपछि तपाईँको त यसको डबल तेबरै हुने भयो नि है।
म बाहिर भएको भएर चाहिँ अब राम्रै हुन्छ भनौँ न, यति नै भन्दाखेरि पनि।
किन यस्तो फुटबल प्लेयरहरूको अहिले कस्तो, तपाईँ एकजना मात्रै होला जो अलिकति लामलाइटमा हुनुहुन्छ, अलिकति मिडिया इन्ट्रेक्सन गरिरहनु भएको छ, फुटबल छ भन्ने, तर तपाईँ बाहेक त छ जस्तो लाग्दैन फेरि।
हजुर, नयाँ नयाँ प्लेयरहरू भएर हो। अब पहिला चाहिँ अलिकति प्लेयर्सहरू रेकगनाइज गर्नको लागि नेमहरू पनि राम्रो राम्रो थियो, अनि अहिले चाहिँ सर्ट टाइमको लागि फुटबल खेल्ने खालको भएर होला सायद।
राम्रो प्लेयरहरू यहाँ बस्नु नसक्नु भएको हो।
अब आफ्नो बाध्यताले गर्दाखेरि पनि कति प्लेयरहरू बाहिर जानुभयो, त्यही भएर पनि अहिले मान्छेहरूले मै त इभन मै चिन्दिनँ नेसनल टिममा पनि, म बाहिरबाट खेल्नु आउँदाखेरि सोध्नुपर्छ टिममेट्सलाई, सो त्यही भएर पनि होला सायद।
तपाईँहरूलाई क्रिकेटले अलिकति ओभर स्याडो गरेको हो।
त्यस्तो भन्दाखेरि पनि अफकोर्स एउटा नेपालको एउटा स्पोर्ट्स तलमाथि भन्दाखेरि पनि राम्रो गर्दाखेरि प्राउड फिल गर्ने हो। तर पछिल्लो समय अब डोमेस्टिक कम्पिटिसनहरू पनि आउँदाखेरि चाहिँ कतै कतै त्यस्तो लागेको हो होइन।
Okay fine. कुनै ब्रान्डको पिआर रिजेक्ट गरेको दुवैजनालाई? पिआर प्याकेज गर्दिनँ म यस्तो खालको भनेर।
मैले चाहिँ ब्रान्ड
प्लिज ब्याट।
छ छैन?
मैले ब्याट मैले त छ।
कुन ब्रान्ड भन्न मिल्छ?
ब्रान्ड भन्दा पनि मलाई चाहिँ यस्तो बेटिङ एपबाट मलाई चाहिँ ब्रान्डिङ अफर आएको थियो, यो एक्स बेट समथिङ के गर्ने भनेर, अनि मैले चाहिँ गर्दिनँ भने।
मैले पनि छ, मैले पनि छ।
ए हो, पछि कस्तो भयो त उहाँहरू?
त्यो टी हुन्छ नि, वेट लस गर्ने टी भनेर एकदमै आएको थियो नि, त्यो मैले चाहिँ गरिनँ।
र दुईजनाले एकदम बहाना बनाएर ड्युटीमा हुँदा भनौँ न, बहाना बनाएर डेट गएको छ रिलेसनसिपमा हुँदा?
मैले त छैन,
यता कञ्चनजी?
मैले त बहाना बनाएर कहीँ
रिलेसनसिपमा चाहिँ होइन, बोल्न थाल्दा चाहिँ
ए ओके।
मैले त छैन,
बोल्न थाल्दा है we are not in relation.
र आफ्नो पपुलारिटीको एकदम मिसयुज गर्नुभएको छ, दुरुपयोग गरेको आफ्नो?
मैले त छैन अहिलेसम्म मिसयुज गरेको छुइनँ।
छैन?
कसैले मैले के गरेको छु भने प्लिज भनिदिनु होला। मेरो नाम मैले बेचेको छैन, नराम्रो गरेको
कसैलाई नराम्रो।
हो, मलाई मेसेज गरिरहेको थियो म किरण चेम्जोङ हो भनेर।
छुइनँ।
र एकदम मन नपर्ने मान्छेसँग पनि जबरजस्ती त्यो ठिक्क पारेर बोल्नु परेको छ?
मैले त त्यस्तो कोसँग मैले त अहिलेसम्म मलाई त याद छैन।
प्लिज ब्याट देखाउनु होला। र पैसा सापट्टि दिएर फिर्ता नपाएको कति
वे त्यो त
ए हेर्नुहोस् है
कति जति
उहाँको
जस्तो लाग्यो।
छ हो र?
हातबाट गयो भने त आउँदैन।
कति म्याक्सिमम मिनिमम कति छ?
मेरो त छ राम्रै थियो, अब कति अलिअलि पाइयो कति
पैसा सापट्टि नदिने मान्छेसँग पनि कुरा फेस गर्नु परेछ
पैसा मेरो त छ त्यस्तो लाइफमा
छ नि उसको।
हो र?
धेरै छ ब्याड एक्सपिरियन्स छ योमा चाहिँ।
र आफ्नो एक्सलाई स्टक गर्नु भएको छ?
मैले त छैन, मैले त छैन, मैले त छैन, मैले त गरेको छुइनँ, उसले गर्यो भने मात्रै हो।
छ छ
छ अरे है, छ
हो, छ छ छ छ छ, झुट हो यो, झुट छ।
मैले त छैन, मैले उसले गर्यो भने मात्रै हो। मैले पर्सनल त कहिले गरेको छुइनँ।
छ है। तपाईँले झुट बोल्नुभयो।
I swear मैले त
तपाईँ एकदमै त्यो आफ्नो इमेज ऊ
मैले त आफै गरेको छुइनँ, उसले गर्यो भने मात्रै हो।
ब्लस हेर न, Blush blush.
म प्लस यो त म त झुट्टो कसम मैले त गरेको छुइनँ होइन, उसले गर्यो भने मात्रै हो।
एकअर्काकोलाई गरेको, एकअर्काको एक्सलाई गरेको छ कि छैन स्टक?
अँ, छ छ छ,
एकअर्काको एक्सलाई।
उसले गरेको, मैले त होइन।
एकअर्काको, एकअर्काको।
उसले एकअर्काको, मलाई त तिम्रो त थाहा भएन,
झुट बोल्दैछ त्यो।
my गड, त्यस्तो त भएन है।
तिम्रो त थाहा भएन
मैं जो बोलूंगा सच के सिवा कुछ नहीं बोलूंगा भन्ने शपथ खुवाउनु भयो।
होइन।
र यो कञ्चनजीलाई स्पेसल्ली किरणजीको एकदम फिमेल फ्यानहरू देखेर जेलस भएको
मलाई त कस्तो खुसी लाग्छ।
हो?
त्यसो भए त अब जानु पऱ्यो यार।
र यो चाहिँ रिलेसनमा हुँदा हाम्रो किरण सरलाई कञ्चनजीको पाइलट फ्रेन्डहरू देखेर जेलस भएको?
मैले त्यस्तो देखिनँ छैन, जबरजस्ती गर। को पाइलट पेनमा तिम्रो थियो?
होइन, हजुरलाई इन्सेक्योर हुँदैन थियो म फ्लाइटहरू जाँदा?
अरू फ्रेन्डहरू।
होइन, इन्सेक्योर भएर मैले कहिले उसलाई त्यसरी ट्रिट नै गरिनँ मैले।
ट्रस्ट गर्नुहुन्थ्यो तर मनमा त
होइन है, मलाई जबरजस्ती देखाउनु खोज्छ।
छैन, मैले कसै क्याप्टेनसँग इन्सिक्योर गरिनँ। It's all about उसको चोइस हो, मैले केही गर्नु सक्दिनँ त्यो कुरामा।
ओ।
मलाई उसले जे भनेर पनि जानु सक्छ नि त होइन, आँखा पछाडि त। त्यही भएर मैले जति नै जे गरे पनि केही पनि हुनेवाला छैन त्यो चिजमा, मलाई छैन।
ट्रस्ट हो।
त्यो चाहिँ तपाईँलाई रियलाइज हुन्छ कि अथवा त्यो त्यस्तो सबै शङ्कालु नभएको कि अथवा तपाईँले एक्सेप्ट गरेको त्यो कुरा?
ट्रस्ट भएको।
मलाई शङ्का नै नभएको, किनकि हामी जहिले पनि इन्टरेक्ट अब टचमै बस्थ्यौँ। अनि म फेरि उसलाई फोन त्यस्तो त्यो भन्नु बित्तिकै फोन गरेर टर्चर दिने पनि होइन।
कहाँ हो के हो देखाऊ त्यस्तो भन्ने होइन कि त्यो भिडियो कल गर देखाऊ त्यस्तो।
किनकि सुरुबाटै हामी त्यस्तो थियौँ, अहिलेसम्म पनि त्यस्तै छौँ।
र बिहेपछि अरू कोही प्रति आकर्षित भएको छ?
सुरुबाटै
छैन? कोही नै राम्रो लागेन? यत्तिकै के त्यस्तो वाला
राम्रो त सबै लाग्छ नि, तर सबैसँग जानु त भएन नि होइन।
लागेको मात्र के गएको भनेको होइन हो र?
होइन, त्यस्तो छैन। मेरो त बिचरा प्यारी।
ब्रस नगरी सिरियसली?
म त कोही ह्यान्डसमै लाग्दैन। केटापट्टि त्यो हेर्ने हुन्छ नि, त्यो छँदै छैन अहिले त।
अँ, त्यो नजरिया त हुँदैन होला। के हुँदो रहेछ बिहे गरेपछि सब हट्छ हौ त्यो।
होइन, ऊ अब सबै ऊ नै ह्यान्डसम पनि उही, सबै थोक उही नै।
अँ, त्यो त इमोसनल्ली होला, तर किरणजी भन्दा राम्रो।
होइन, if you are happy in your life then अरू किन हेर्नु त नि, सबै कुरा मलाई पुगिरहेको छ नि।
अँ, तर फेरि हेर, कोही मान्छे राम्रो लाग्नु त राम्रै हो नि त, होइन र?
खै त्यो चाहिँ थाहा भएन, तर यस्तो हुँदो रहेछ फ्यामिली यदि कसै तपाईँले माया गर्नुभएको छ भने चाहिँ उसँगै टाइम स्पेन्ड गर्नु, जहाँ पनि उहीसँग जाउँ जस्तो हुने मलाई चाहिँ।
मलाई त राम्रो लाग्दैन।
बानी परेको टाइप,
क्वालिटी जहाँ ट्राभल हामी कुरा गरिबसेको हुन्छौँ, हामी चाहिँ अब ट्राभल गरौँ, बच्चाहरू चारजना भएर क्याम्पिङ गर्दै हिँडौँ, त्यस्तो खालको प्लान हुन्छ।
बच्चाको न्युमा झगडा परेको छ र?
मैले चाहिँ उसलाई चाहिँ एकदम कम्प्लेन गर्छु because of बाबुहरूलाई के भयो भने चाहिँ रियाक्ट गरेर नपिटिहाल भन्छु।
पिट्नुहुन्छ तपाईँ यस्तो हिंस्रक?
त्यस्तो हिंसा त होइन, तर
अँ,
कस्तो हेभी वर्ड भनेको
म्यामले होइन कति अब
है, मैले अर्को ओडै पाएन कि।
यो चिज चाहिँ तिमी युएसमा अस्ट्रेलियामा भएको तिमीलाई केस लाग्थ्यो।
अँ अँ, प्लिज तपाईँलाई जेल हालौँ।
होइन, उसले स्विटहरूमा त्यो स्विटहरू खान दिँदा अनि कहिले काहीँ लड्यो ठोकायो ओऱ्यो भने तिमीले हेरेनौ ओरेनौ, ऊ बाहिर हुँदा पनि के त्योहरूमा चाहिँ एकदम कम्प्लेन गर्ने, त्यो ऊ हुने, आफू आएर हेर्नु छैन यहाँ कति गाह्रो भयो हुन्छ भनेर त्यो डिस्कस हुने के।
अँ अँ अँ, ए अँ
त्यो कुरामा चाहिँ म अलिकति
पोजिटिभ छ क्या बेबीको कुरामा।
अँ, ड्याडहरू अलिकति आफ्नो बच्चाहरूको लागि हिजो बाउहरूले छोराछोरीले मत्ताए जस्तो लाग्छ है मलाई चाहिँ, होइन?
होला, तर मम्मीहरूले चाहिँ मैले जसको पनि देखेँ, मेरो साथी एउटा भुटनिज चेन्चो ग्याल्सेन भन्ने भुटनिज नेसनल फुटबल टिमको क्याप्टेन थियो, अनि उसले पनि बाबा बाबा भएर ऊ चाहिँ लङ डिस्टेन्स भएर आफ्नो बच्चाहरूलाई एकदम माया गर्ने, आमाले चाहिँ पड्काइहाल्ने कि त्यस्तो हुँदो रहेछ।
यस्तो के बाउसँग 24 आवर्स बस्दैन नि त, एकछिन आएर गऱ्यो
अँ, हुँदैन नि त, बस्नु पऱ्यो नि त एक हप्ता, त्यसपछि कति पड्किन्छ अनि,
थाहा हुन्छ कति इरिटेट हुन्छ कस्तो
होइन?
हो, हुन्छ रहेछ,
अँ, सो आमाहरूको पीडा बुझिदिनु होला प्लिज किरण सर है, उहाँलाई बेला बेलामा अलिकति खुल्ला छोडिदिनु होला।
बुझिरहेको छु मैले त,
र दुईजनाले ब्रस नगरिकन किस गर्नुभएको छ
त्यस्तो त मैले त छैन।
हाइजिनमा त नि ऊ हो my God एकदमै।
हो र? अनि एकदम किस गर्नु मन लाग्यो नि ब्रस गर्ने?
होइन, यसरी त गर्ने हो।
त्यो त
तपाईँहरूको रोमान्टिक ब्रस गरेको थियो नि बिहान?
गरेको थियौँ हामीले,
लिपस्टिक त लाग्यो।
ए, ओके। र दुवैजनाले सँगै
सावर लिएको छैन
के थियो रे?
थियो।
छ कि छैन?
छ रिसेन्टली मालदिप्समा हामीले हट बाथ
लास्ट टाइम कहाँ छ?
ओ
लिए।
तिनजना हामी सँगै जकुजी गरेको हो।
जकुजी।
अनि त्यसपछि के गरेको छ?
ए हामीले अस्ति सोल्टीमा पनि गरेको जकुजी,
त्यस पछाडि
ओ
बेबी
सोल्टीमा पनि गरेको त्यस तिनैजना। त्यस पछाडि
प्रेग्नेन्सी
ए हो,
हामीले कपडा लगाएको।
कपडा लुगा लाग्यो, सावर लिएर लुगा लगाएको के
ए हो। एकजनाको त्यो यस्तो मैल मारिदिन्छ नि गर्नु त्यो नर्मल होला है।
त्यो त नर्मल।
त्यो हामी डेली सावर लिएपछि कसरी मैल हुन्छ?
हुन्छ, पछाडि हात पुग्दैन नि त।
मैल हुन्छ
होइन, त्यो एकजना पछाडि ढाडमा हात पुग्यो
हामी डेली सावर लिएपछि त्यस्तो हाम्रो पुरा त्यो मास नै पर्ने खालको मैलै हुँदैन।
यहाँ मात्र उत्सवको यहाँ मात्र।
होइन कि डेली लिए पनि हुन्छ के।
हुँदैन, त्यस्तो हुँदैन हाम्रो त छैन।
छी।
तर त्यो चाहिँ दुईजना हस्बेन्ड एन्ड वाइफमा त त्यो हुनु पर्यो नि त।
तर हाम्रो त छैन त्यस्तो धेरै फोहोर भएको गरेर हामी बस्दै बस्दैन।
अब चेक गर्ने बेलुका गएर चेक गर्ने कति। र दुवैजना सँगै बसेर अडल्ट फिल्म हेर्नु भएको छ?
छैन,
सिरियसली?
सिरियसली
हाम्रो लङ डिस्टेन्स भयो, हामी त्यस्तो धेरै एक्सप्लोरै गर्न पाएनौँ कि।
छैन छैन, हामी हेर्दा पनि हेर्दैन, हाम्रो बेबी छ दुइटै।
अनि
त्योभन्दा अगाडि भनेको कि अहिलेसम्म
त्योभन्दा अगाडि हामी डिस्टेन्समा थियौँ हामी।
त्योभन्दा अगाडि त डिस्टेन्समा थियौँ, 24 आवर्स फोन फोन है। अनि बेबी भएपछि हामी सँगै बस्न पाएको, छोरा भएपछि
फोनमा बोल्नु भएको छ नि होइन?
फुलमा पनि हामीले त्यसरी कहिले नराम्रो बोलिनौँ, हामीले त्यस्तो गरिनौँ।
सिरियसली? पहिला हो र? ल भयो होइन, बेबी भएको प्यारेन्ट्सहरूलाई त्यति छाडा नगरौँ होइन।
पछि हामी ठुलो भएपछि, बेबी ठुलो भएपछि यो हेऱ्यो भने अलिकति बाबुहरूले नराम्रो सोच्छ, डारामा हुन्छ।
उत्सव अङ्कलले
साँच्चै तपाईँहरूको रोमान्टिक लाइफ चाहिँ अहिले बेबी भएपछि केही त्यस्तो how to manage टाइपको भएको छ, फिल भएको छ?
भनिदिनुहोस् म्याम।
यो छ छैनमा छैन, यस्तो भन्दैनौँ हामी।
यो चाहिँ के हेऱ्यो, छ छैन होइन? सक्यो हो?
अँ, सक्यो, अझै चाहिने थियो।
सक्यो, ल ल भनिदिनुहोस्।
है, thank you so much, धेरै धेरै धन्यवाद।
Thank you.
Thank you so much. रमाइलो रमाइलो सब रमाइलो भयो।
जाउँ अब फोटो खिचौँ, बनाऊँ।
है, ओके।